हिजो कांग्रेस या एमाले या माओवादी ती पार्टीहरूले ल्याउँदा गलत हुने, अहिले रास्वपाले ल्याउँदा सही हुने भन्ने किसिमका प्रश्न पनि जन्मिएका छन्।
अब सँगसँगै हो,
अहिले एउटै अध्यादेश या एउटै तरिका ल्याउँदा संसदको फेस नगरिकन चोर बाटोबाट लाँदा कुनै सरकार ल्याउँदा सही हुने, कुनै सरकार ल्याउँदा गलत हुने भन्ने प्रश्न पनि त जीवित रहन्छ नि।
होइन, संविधानको त्यो धारा 114 यो चोर बाटो हो भनेर लेखाएको छ, त्यो संवैधानिक बाटो हो।
त्यो छैन।
अब संवैधानिक परीक्षण तपाईँले ओके म आउँदैछु, कुन बेला ल्याउने पनि आवश्यकताको सिद्धान्त, आवश्यकता पर्यो।
तर कुन बेला ल्याउने अध्यादेश भन्ने त छ नि त फेरि।
अस्ति कुन बेला ल्याउने संविधानमा सांसदै नभएको मान्छेलाई प्रधानमन्त्री लेखाएको छ, संविधानमा लेखाएको थियो सुशीला कार्कीलाई।
आवश्यकताको सिद्धान्तको आधारमा।
आवश्यकताको सिद्धान्त, यिनका व्याख्या हामी पनि हेर्छौँ नि। आज राष्ट्रपतिलाई गएर उहाँहरूले सल्लाह सुझाव दिँदै हुनुहुन्छ। अस्तिको पटक पनि गलत सल्लाह सुझाव दिएका तिनै मान्छे जसले संविधान बाहिरको सुझाव दिनुभयो आवश्यकताको सिद्धान्त भनेर, त्यो आवश्यकताको सिद्धान्त थिएन। It was a situation to be applied the grundnorm theory. यो नेसेसिटीको प्रिन्सिपल चाहिँ अप्लाई हुने बेला थिएन त्यो। ग्रन्डम थ्योरी चाहिँ भनेको भए मान्न सकिन्थ्यो। आन्दोलनको आकाङ्क्षाको संवैधानिक परीक्षण हुँदैन।
तर यसमा स्वागत छ। एउटा कुरा चाहिँ नियतमा पनि प्रश्न होला होइन, जस्तो हिजो अध्यादेश के को लागि ल्यायो भन्ने प्रश्न एउटा छ, पार्टी फुटाउन या चाहिँ विभिन्न सरकार या गिराउन जे छ षड्यन्त्रका लागि ल्याएको या चाहिँ जनताकै लागि या चाहिँ शासकीय सुधार गर्नका लागि या केही न केही परिवर्तनकै लागि राम्रा कामका लागि ल्यायो भने त्यसका लागि त सम्मानै गर्नु पर्यो।
अब हेर्नुहोस् है, म।